दिदी हजुरलाई नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम वसुन्धरा देवी कामी, वडा नम्बर 6, चौगुने गाउँपालिका।
अनि हजुरलाई समस्या, हजुरको पीडा के हो खास यसमा?
समस्या के हो, पहिला अब ऋण दिलाउँछौँ तपाईँलाई, हामी सहयोग गर्छौँ। अब पहिला डुब्यो भने पछि ठाडो उठाउँछौँ भनेर भन्ने, यहाँ घरमा आएर बचत पनि भरियो, ठिकै छ। हामी अब डुबेको मान्छे, गरिब गुर्दा मान्छे हो कि नै, केही न केहीमा अब धेरै बनिन त सकिन्न। अहिले आफ्नो बालबच्चा पाल्न सकिन्छ कि त्यसो भने त्यो सहज आएको छ भने राम्रै छ। अब गाउँको ब्याजले पनि लोन काट्न छ, गाउँको ब्याज तानिसक्ने हाम्रो क्षमता छैन। केही न केही संस्थाबाट लोन तानिकन आफ्नो केही बालबच्चा पाल्ने उपाय छ भने गरिन सक्छ भनेपछि, सकिन्छ भनेपछि भनौँ हामी बस्यौँ कि नै। बसिसकेपछि लोन ल्यायौँ हामीले। लोन ल्याइसकेपछि 3 लाख हो हामीले लोन ल्याएको। 3 लाखबाट 30,000 वहीँ काटेको हो हाम्रो। 30,000 वहीँ काटिसकेपछि पछि हामीले दैनिक न लकडाउनको बेला पनि हामीले केटाकेटीलाई खाइ नखाइ पनि हामीले बचत भर्यौँ, किस्ता पनि दियौँ हो किन। हाम्रो श्रीमान घर भए समयमा पनि तिरिराख्यौँ, नभए समयमा पनि नाक कानको सुन लिएर पनि वहीँ धरोटी राख्यौँ। रसी लिएर आएर झुन्डिएर मर्नु भन्यौँ। उहाँ हामी वनमा झुन्डिएर घरमा झुन्डिएर काम छैन, हामी अफिसमा गएर झुन्डिन्छौँ भनेर हामी अफिसमा पनि गयौँ। गइसकेपछि हाम्रो केटाकेटीलाई पढाउनु अहिले यो दलितको जात दलितमै उँभो बढ्न सकिएन, उधै खस्छ भन्ने जहाँ पनि रेकर्ड जान्छ। हाम्रो केटाकेटी पढ्ने कसरी? दिमाग त हाम्रो केटाकेटीको उडिसक्यो।
जस्तै तपाईँलाई झुन्डेर मर्नुहोस् भनेर चाहिँ कसले भन्यो त?
मर्नुहोस् भनेर संस्थाले भन्यो,
कुन संस्थाले तपाईँलाई झुन्डेर मर्नुहोस्?
एनएससी संस्थालाई भन्यो, झुन्डिएर मर्नुहोस् कि नभए किस्ता ल्याएर आउनुहोस्, नभए झुन्डिएर मर्नुहोस् भनेर भन्यो।
कि इज्जत लुटेर पनि
कि तपाईँको इज्जत लुट्छौँ कि हामी कि तपाईँ झुन्डिनु भनेपछि त श्रीमान पनि घर छैन, झुन्डिन पनि हामी सक्दैनौँ। इज्जतको पनि डर छ, इज्जत कमाउनुलाई कति, इज्जत फाल्नलाई केही छैन, इज्जत कमाउनलाई कति टाइम लाग्छ।
भोलि त्यही संस्थाको हाकिम आएर मैले कहिले भने, किन भने, कसरी भने भन्दा के भन्न सक्छ?
अहिले त सर हाकिम पनि बदली बदली भइरहेको छ, कहिले कोही आउँछ कहिले कोही आउँछ। अहिले एकजना आयो भने पछि अर्कोजना आउँछ। त्यहाँ गएर हाम्रो हेरिदिनु, हाम्रो कति छ के छ, हाम्रो नियमित किस्ता आएको छ कि आएको छैन, हाम्रो बोझमा के छ हेर्नुहोस् भन्छन्। हाम्रो आँखा छैनन् सर, आँखा छन् तर प्रमाणले त प्रमाणको आँखा छैन। हामी त अनपढ मान्छे हौँ। उति बेला पनि हामीले मिडिया यो बैठक बस्नेखेर पनि हामीले भनेको, हामी त अनपढ मान्छे हौँ सर, यो यसो यसो बुझाएर मात्रै हामीलाई राख्नुहोस्। भोलि हामीलाई डामाडोल बनाएर हामीलाई डुबाउने उपाय छ भने हामीलाई नबिसाल्नुहोस्, हामी बस्नमा पनि तयार छैनौँ भनिरहेपछि हामी तपाईँलाई डुबाउने भएपछि त यस्तो हामी यस्तो गलत गर्दै गर्दैनौँ भन्ने कसैका बाख्रामा हात हाल्ने, कसैका भैँसीमा हात हाल्ने, कसैकी श्रीमतीमा हात हाल्ने, कसैका केटाकेटीलाई धम्काउने, त्यस्तो गर्न मिल्छ त संस्थालाई?
जस्तै संस्थाको हाकिमहरू आएर बाख्रा थुत्ने, कुखुरा थुत्ने अनि अर्काको श्रीमती लाने सम्म भएको छ?
भयो सर।
यो भोलि जस्तै यो यही शब्द भोलि उठेर आयो भने त्यसमा तपाईँहरू जवाफ दिन सक्नुहुन्छ?
ताला पनि लगायो कसका घरमा त सकिन्छ, किन नसकिनु? आफूलाई लागे पीडा त भन्न मिल्यो, अरू नभएको उसलाई लट्टो लाउन मिल्यो न। आफूलाई जो आफूलाई पीडा बोक्या हो ऊ पीडा त पोख्नु मजाले सकियो त।
अनि अब त्यही संस्थालाई के भन्न चाहनुहुन्छ र नेपाल सरकारलाई पनि के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहने हो सर, यसै गरी तपाईँले पनि मिडिया आएर पनि हामीलाई रुवाउनै खोज्यो भनेपछि, संस्थाले पनि रुवाउनै खोज्यो भनेपछि एक उपाय जे उपाय छ हामीलाई निकायमा जानु पर्यो, त्यही भनाइ छ। अरू के सरकारले केही न केही जनतालाई गरिब गुर्दालाई उठाउन सकियो भनेपछि उही नै हाम्रा लागि उही आमा बा। यो मिडियाबाट यो रेकर्डिङ लगेर सरकारसँग पुगाइदिनु होला, त्यति अनुरोध गर्दछु।